विकास कोषलाई अब हाम्रो आन्तरिक बजेट हो, फेरि नेपाल सरकारले दिने बजेट पनि होइन। यो सबै शिवरात्रि सम्पन्न गर्न करिब करिब 1.5 करोडको बजेट हुन्छ।
बालेन शाह आइकन चाहिँ धेरै राम्रो बनायो, धेरै पवित्र बनायो यसलाई।
यहाँ रमाइलो लाग्छ, भोजन पानी पाउँछ, भजन पनि गर्छ, बसेर राम्रो ठाउँ पनि पाउँछ, भोले बाबाको दर्शन पाउँछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
शिवरात्रिमा र अरू तीज जस्ता पर्वहरूमा पनि हामीले चारै फेसको चारै मुहारको दर्शन चाहिँ गराउन सक्दैनौँ, किनभने एउटै व्यक्तिले चारवटा ढोका घुम्न थाल्यो भने त्यसको टाइम कन्जम्सन होइन, त्यसको आधारमा हामीले लाखौँको सङ्ख्यामा पछाडि पङ्क्तिबद्ध भएको दर्शनार्थीहरूलाई दर्शन गराउन सक्दैनौँ। त्यस कारणले पनि जुन लाइनबाट जस्तो दक्षिणतर्फको लाइनमा कोही व्यक्ति आइपुग्नु भएको छ दर्शनार्थीबाट, त्यो दक्षिण लाइनमा हुनुहुन्छ भने उहाँले दक्षिण मुहारको मात्रै दर्शन गर्न पाउनुहुन्छ। दक्षिण मुहारको दर्शन गरेर दक्षिणतिर फर्किने, उत्तरबाट उत्तरको लाइन जस्तै यता गौरीघाटतर्फको लाइन जुन हुन्छ त्यो चाहिँ उत्तरको मुहारको लागि दर्शनको लागि लाइन हो। जस्तै यो जयबागेश्वरी सिफल्सतर्फबाट जुन झर्छ लाइन, त्यो लाइन चाहिँ यता पश्चिमतर्फको मुहारको दर्शनको लागि लाइन हो। त्यसै गरी उता तिलगङ्गापट्टिको लाइन चाहिँ पारी राम मन्दिर हुँदै हामी पूर्वतर्फको ढोकाबाट प्रवेश गराउँछौँ र त्यो पूर्व मुहारको दर्शनको लागि त्यो लाइन रहन्छ। त्यसरी जुन लाइनबाट आयो त्यतैपट्टिको फेसको दर्शन गरेर भगवान्को त्यही मुहारको दर्शन गरेर त्यतैपट्टि फर्किने गरी हामीले व्यवस्था मिलाएका छौँ। यसरी बाहिरबाट हेर्दाखेरि चारवटा लाइन चारवटा ढोकाको लागि, तर भित्र गइसकेपछि हामीले के गर्छौँ भन्दा पश्चिमको मुहारको दर्शनमा एकैपटकमा भित्र प्राङ्गणभित्र पुगिसकेपछि त्यो लाइनलाई हामी डिभाइड गरेर तिनवटा लाइन दर्शन गर्ने बेलामा चाहिँ ऱ्याम्पबाट तिनजना एकैचोटि प्रवेश त्यहाँ दर्शनको लागि उभिन सक्नुहुन्छ त्यहाँ। त्यसै गरी उत्तरतर्फबाट त्यसरी तिनजनासम्म उभिन सक्नुहुन्छ। पूर्व र दक्षिणतर्फ दुई दुईजनाको दरले उभिँदाखेरि पनि हामीले एकैपल्टमा 10 जनाले दर्शन गर्न सक्नुहुन्छ। अब यो उहाँले 10 जनाले जति छिटो पुगेर दर्शन गरेर फर्किनुभयो त्यति पछाडिको उभिनुभएको दर्शनार्थीहरू छिटो दर्शन गर्न सक्नुहुन्छ। पशुपति क्षेत्रमा यो लाग्ने महाशिवरात्रि पर्व चाहिँ कस्तो भन्दा भगवान् भोलेनाथ को एउटा महत्त्व छ हैन। यो सृष्टि चराचरलाई चलाउने अब हामीले आफआफ्नो धर्म कुल संस्कार अनुसार हामीले मान्छौँ हैन। कसैले सबभन्दा पहिले बुवा आमालाई मान्छौँ, त्योभन्दा अर्को गुरुलाई मान्छौँ, त्यस्तै हामी ईश्वर देवतालाई मान्छौँ हैन। त्यो सबै सृष्टिको एउटा प्रकृतिको नियम हुन्छ। त्यो प्रकृतिको नियमलाई पनि कन्ट्रोल गर्ने र त्यसलाई चाहिँ साक्षी भावले हेर्ने भगवान् शिव हुनुहुन्छ। त्यस कारणले पनि यो भगवान् पशुपतिनाथको मन्दिरमा शिवको महत्त्व छ। त्यो भगवान् साधु सन्तहरू, शिवका उपासकहरू, भगवान् भोलेनाथका उपासकहरू जस्तै महाकुम्भमा गएर पनि उहाँहरू महाकुम्भमा बसेर पनि यहाँ आइसक्नु भएको छ। कतिपय सन्त महन्तहरू महाकुम्भमै बस्नु भएको छ हैन। कतिपय चाहिँ यो नियमित रूपमा अहिले होइन, यो 20औं वर्षदेखि आउनुहुन्छ, यहाँ भोजन लगाउनु, भण्डारा चलाउनुहुन्छ, यहाँ बस्नुहुन्छ, उपासना गर्नुहुन्छ हैन। आफ्नो भनौँ न जीवनलाई भगवान्प्रति नजिकपनको महसुस गर्दै यहाँ समर्पित गर्नुहुन्छ हैन। यो शिवरात्रिको सन्दर्भमा त्यस्ता साधु सन्तहरू आइसक्नु भएको छ जो महाकुम्भ छोडेर आउनु भएको छ। र कतिपय अरू साधुहरू पनि महाकुम्भपछि यहाँ आउने, महाकुम्भ पनि फेरि यही महाशिवरात्रिकै दिन समापन हुँदैछ। त्यस कारणले पनि त्यहाँको सबै साधु सन्तहरू यहाँ आउनुहुन्न, अनि त्यो आउनुभयो भने हामीले व्यवस्थापन गर्न सक्दैनौँ हैन, त्यहाँको सङ्ख्या र यहाँको सङ्ख्याको हिसाबले हेर्दा। तर पनि अब पशुपतिनाथको मन्दिरको परिसर, त्यसभन्दा बाहिरको जुन क्षेत्र सीमित छ, त्यो क्षेत्रलाई हामी तन्काउन सक्दैनौँ। यही सीमित क्षेत्रभित्र यही सीमित साधन स्रोतबाट हामीले आउने लाखौँ दर्शनार्थी भक्तजनहरूलाई व्यवस्थापन गर्नु छ, छिटो दर्शन गराउनु छ। फरक फरक ढङ्गले खर्च, जस्तो भोजन आवास क्षेत्रमा चाहिँ विभिन्न 140वटा करिब संस्थाहरूले चिया पानी भोजन निःशुल्क बाँडिरहनु भएको हुन्छ। त्यो आफ्नो आफ्नो सेक्टर छ। जस्तो साधु सन्तको सेवामा साधु सन्तहरू अब 3000 3500 आसपास हामीले 2500 3000 सोचेका थियौँ। गत वर्ष हामीले बिदाई गर्दाखेरि करिब करिब 3400-3500को आसपासमा हामीले बिदाई गऱ्यौँ। यो वर्ष त्यो बढ्दैछ, अहिले नै त्यो आँकडा बढिसकेको अवस्था छ। त्यस कारणले अब लाग्छ मलाई 4000 4500 पनि पुग्न सक्नुहुन्छ, 5000 पनि पुग्न सक्नु होला। अब बाँकी छ, आज भोलिको दिन, अझ पर्सिको दिन पनि बाँकी छ। त्यस कारणले यो आँकडा चाहिँ फरक फरक उपसमितिहरूको आफ्नो फरक फरक खालको हुन्छ। जस्तो अहिले यहाँले भन्नुभयो सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको करिब 100-150 जनाको आसपासमा खट्नुहुन्छ। नेपाल प्रहरीको गत वर्षको हेर्ने भने 5000को आसपासमा खट्नु भएको थियो। सशस्त्र प्रहरीको पनि त्यो 4000 4500 आसपासमा खट्नु भएको थियो। अब आज नै त्यसमा अब जनशक्ति पोहोरको भन्दा यसपालि बढी चाहिन्छ कि, किनभने कुम्भको कारणले पनि यहाँ दर्शनार्थीहरू बढ्ने कुरा छ, जो साधु सन्तहरू बढ्ने सङ्ख्या बढ्ने कुरा भएको हुनाले त्यसको पनि एक्चुअल कति डेपुट गर्ने, कति खटाउने भन्ने कुरा आज फाइनल हुँदैछ। फागुन महिना लागेदेखि नै पशुपति क्षेत्रमा भिडहरू एकदमै बढिरहेको छ हैन। र यो महाकुम्भको असरले पनि अनि त्यहाँ कुम्भ गएर पनि भगवान् पशुपतिनाथमा दर्शन गर्ने, जल अर्पण गर्ने सन्दर्भमा पनि धेरै व्यक्तिहरू जल अर्पण गर्न आइरहनु भएको छ। तर शिवरात्रिकै दिन पारेर आउने पनि कतिपय हुनुहुन्छ हैन। त्यो कारणले हेर्दाखेरि हामी शिवरात्रिकै दिन त अब एकदमै दसौँ लाख पन्ध्रौँ लाखलाई हामी दर्शन गराउन सक्छौँ भन्न सक्दैनौँ, किनभने त्यो समय पनि सीमित छ, त्यो सीमा पनि सीमित छ, स्थान पनि सीमित छ। त्यस कारणले अब यो शिवरात्रिकै सन्दर्भ पारेर त्यो दिन अघिल्लो दिन पनि गर्नुहुन्छ, कतिले कतिले हिजो नै पनि गर्नुभयो हैन। अब शिवरात्रि सम्भव हुँदैन होला, आज फुर्सद छ आज गएर गरौँ, अलि समय लिएरै पूजा गरौँ भनेर पनि कतिले गर्नुभएको छ। यो सबै सन्दर्भ जोड्ने हो भने त हामीसँग 15 लाख पनि पुग्न हुन सक्नुहुन्छ। तर महाशिवरात्रिकै दिनको हिसाब गर्ने हो भने हामीले करिब करिब 5देखि 7 लाखको आसपासमा हामीले यो पावन क्षेत्रमा सेवा दिने आउनुहुन्छ हैन। उहाँ पनि कुनै न कुनै समय त मन्दिरको प्राङ्गण पुग्नुहुन्छ हैन। सेवा दिने संस्थाहरू पनि अब 4000 करिब चाहिँ स्वयंसेवकहरू हुनुहुन्छ। उहाँहरू पनि यहाँ 2-3 घन्टा कम्तीमा लाइन मिलाउनु होला, पानी बाँड्नु होला, भोजन बाँड्नु होला, साधुको सेवा लाग्नु होला। उहाँहरूले पनि कम्तीमा यत्रो समय खटे एकचोटि भगवान्को कम्ती ढोकासम्म गएर हेरौँ भन्ने होला। प्राङ्गणै नपुगे पनि ढोकासम्म त पुग्नुहुन्छ, उहाँ बाहिरको ढोकाबाट त हेर्नुहुन्छ। ती सबै सङ्ख्या हेर्ने हो भने हामी करिब 7 लाख 8 लाखको आसपासमा हामी त्यो दिन चाहिँ दर्शनार्थीलाई पाउँछौँ। 3 दिन भइसक्यो, साधु नै हो उहाँहरू होइन। उहाँ नाथ सम्प्रदायको साधुहरूलाई नै भोजन खुवाएर बसिरहनु भएको छ होइन। उहाँले कुनै त्यस्तो अपेक्षा गर्नुहुन्न कि उहाँ आफूले जीवनमा अब साधुले के कमाउँछ होला, उहाँहरूले उहाँहरूसँग सम्पर्क भएका दाताहरू खोजेर उहाँलाई सहयोग गर्ने, सम्मान गर्ने, उहाँलाई मान्ने व्यक्तिहरूलाई लौ न मैले भोजन ग्रहण गराउँछु, निःशुल्क भोजन बाँड्छु भनेर उहाँ खुवाइरहनु भएको छ। पशुपति विकास कोषको तर्फबाट, गुठी संस्थानको तर्फबाट, सुरक्षा निकायको तर्फबाट हामीले सकेसम्म साधुको रूपमा आउनुभएको छ, हामीले सम्मान गरेर सम्झाउने हो। भएन भने त फेरि कतिपय कुरा त कानुन छ नि देशमा, कानुनको दायरामा ल्याउँछ। अब जस्तै साधु भएर बस्नु भएको छ, गाँजा आफू खानु भएको छ, यो मेरो म साधु हुँ, मैले सबै चिजहरू त्यागेको छु, एउटा यसको सहारा लिएको छु भन्नुहुन्छ, उहाँले खानुभएको होला, सुरक्षाकर्मीले आँखा चिम्लेला, तर त्यहाँ प्याकेट बनाएर बेच्नु भएको रहेछ भने युवाहरूलाई चाहिँ त्यहाँ जमघट गराएर चाहिँ गाँजा सेवन गराएर चाहिँ उहाँलाई चाहिँ गलत बाटोतिर जाने प्रेरणा गरिरहनु भएको छ भने कारबाहीको दायरामा आएको पनि उदाहरण छ। गत वर्षहरूमा, विगत वर्षमा हामीले गौशाला प्रयोगलाई राखेको अवस्था पनि छ। पशुपति विकास कोषलाई अब हाम्रो आन्तरिक बजेट हो, फेरि नेपाल सरकारले दिने बजेट पनि होइन। यो सबै शिवरात्रि सम्पन्न गर्न करिब करिब 1.5 करोडको बजेट हुन्छ होइन। अब फुलको सजावट कति गर्ने त्यसभित्र होइन, हामी फेरि यो कानुनी दायराहरू हुन्छन्, हाम्रो प्रशासनिक नर्म्स हुन्छन्, खर्च गर्ने तरिकाहरू हुन्छन्। भोलि हामी जताततै खर्च गऱ्यौँ भने हामीलाई नियमन गर्ने निकायहरू हुन्छन्, महालेखा परीक्षक हुन्छ, अख्तियार हुन्छ, उजुरी पर्छन्, हामीले फेस गर्नु परिरहेकै छन् होइन। त्यस कारणले हामी ती सबै कुरा गर्दा हामी लिमिट बजेटभित्रबाट हामीले सजावट गर्छौँ।
एकदम ठिक छ, एकदम राम्रो तयारी छ। सफा सुग्घर गरिरहेछन् साथीहरू, यहाँका स्वयंसेविकाहरू सफा गर्दैछन् तल नदीमा। राम्रो लाग्यो मलाई त, एकदम खुसी लाग्यो। पहिले पनि आएको तर पहिले यस्तो थिएन। यो 5 वर्ष 10 वर्ष अगाडि यस्तो बालेन शाह नआउन्जेल थिएन। बालेन शाह आइकन चाहिँ धेरै राम्रो बनायो, धेरै पवित्र बनायो यसलाई। यो परम्परादेखि शिवजीले स्थापना गरेर हामीले परम्परादेखि मानि ल्याएको र यो चाहिँ सत्यायुग कालमा राम्रो काम भएकाले गर्दाखेरि अहिले पनि यो लोभ नहोस् भन्नका लागि यो चाहिँ अहिले राखिएको हो।
यहाँ रमाइलो लाग्छ, भोजन पानी पाउँछ, भजन पनि गर्छ, बसेर राम्रो ठाउँ पनि पाउँछ, भोले बाबाको दर्शन पाउँछ हो। अब 2-4 दिन बसेर बाबाको रमाइलो मनाउँछ, जयकार मनाउँछ, भजन गर्छ, भोजन गर्ने त्यही त हो। बाबालाई के छ, जहाँ बसेर त आनन्द पाउँछ, आनन्द भोले बाबाले दिए रहेछ, अब के चाहियो?